हेलो नमस्कार, welcome to my YouTube channel guys. म अरुण कुमार रोकाया। अहिले हामी यो खानडाँडामा छु। अहिलेको यात्रा चाहिँ हाम्रो के रे मिजी, गाउँको नाम के रे?
खानडाँडा।
जोराइलको धान हो। म त्यो जोराइल जाँदैछु, यो ठाउँ ठ्याक्कै भुलेर जोराइल जाँदैछु। अहिले चाहिँ खानडाँडामा छु। यहाँको अर्ग्यानिक चिजहरू म तपाईँलाई केही अलिकति बजार परिक्रमा गरेर देखाउन चाहन्छु है। यहाँको सुन्तलाहरू आइसकेको छ। यो यतैको लोकल सुन्तला हो दाइ?
हजुर हजुर, एकदम
लोकल हो होइन? कति रुपियाँ केजी छ अहिले?
150 अनि 100 140।
ए सबै प्रडक्टहरू सबै लोकल हो। हेर्नुहोस् है गाइजहरू, यो अदुवा भयो, कागती भयो, बरेला, यो के होइन यसको नाम?
पिँडालु।
पिँडालु। यो केरा पनि, यो पहाडको केरा तराईको केरा भन्दा एकदम मिठो हुन्छ। यस्तो छ बजारैभरि पुरै रातो छ। यो डालाहरूमा राखेर हेर्न सक्नुहुन्छ, एकदम मिठो छ। यहाँ भर्खर खाजा खाएर पिरो भएर मलाई गाह्रो भइरहेछ। यो रुख टमाटर भनेको यो रुख टमाटर एकदम मिठो अचार हुन्छ यसको। ल हेर्नुहोस्, अर्ग्यानिक चिजहरू एकदम कस्तो मजाले सजाएर राख्नु भएको छ। उता पनि त्यस्तै छ, यतापट्टि पनि सबै बजार एकदम फलफुलले झिलिमिली बनाएको छ। खानडाँडा बजार एकदम सुन्दर। बझाङको गाडी आयो हेर्नुहोस्, ल मेरो जिल्लाको गाडी टक्क तरिकाले आइरहेछ सरर पारामा, राम्रो छ। जोराइल जाँदैछु। बिहानीको चिसो मौसम, पहाडतिर चिसो बढिसकेको रहेछ, एकदम चिसो छ। र अहिले खाजा खाइयो, एकदम मजा आयो। तपाईँहरूलाई चाहिँ यो खानडाँडाको पुरानो बजार होइन मिजी, खानडाँडाको विषयमा के भन्नु छ, के जानकारी छ तपाईँलाई? ल भन्नुहोस्।
खानडाँडाको हाम्रो ममताको अचार अनि यहाँको यहाँको नास्ता कति अचार उद्योग, अर्ग्यानिक उद्योग हो यो।
यो त फ्याक्ट्री नै हो होइन? ए ममता होटेल, ओके।
एन्ड अचार सेन्टर।
अचारै अचार बन्ने।
बालकृष्ण दाइले बनाइदिने मात्रै हो, खाइदिने हामीले हो।
ए यो अचारको बट्टाहरू होइन, अर्ग्यानिक चाहिँ सबै पाइने रहेछ।
उता दाइलाई सहित अचार सहित देखाउनु पर्यो त। अनि उहाँ बालकृष्ण दाइको अचार
ल हामी चाहिँ अहिले खानडाँडाको
कालो गत आएको
ममता के भन्नुभयो,
ममता अचार उद्योग।
न्यू ममता होटल
न्यू ममता होटेलमा चाहिँ यहाँ सबै अर्ग्यानिक ब्रान्डहरू बनाउनु भएको रहेछ।
अर्ग्यानिक खाजा पनि खाना।
ए अर्ग्यानिक खाजाहरू सबै। हजुरको प्रडक्ट र यो बिजनेस प्लानको विषयमा के जानकारी गराइदिनुहोस् न।
यो खानडाँडा क्षेत्रलाई यहाँलाई परिचय गराउन खोज्दाखेरि खानडाँडा चाहिँ यो पर्यटकहरूको लागि रोजाइको ठाउँ हो, यो घुम्न आउने ठाउँ। अनि खास गरी गर्मीको समयमा चाहिँ यहाँ शीतलताको लागि आउने ठाउँ हो। अर्को कुरा चाहिँ मान्छेहरूलाई तराईदेखिको नजिकको डेस्टिनेसनमा भएको एउटा यो व्यवस्थित बजार, जहाँ चाहिँ यहाँ 400-500 जनालाई पनि स्टे गर्नका लागि एभाइलेबल छन् लज हाउसहरू। अर्को कुरा के छ भने यहाँ अर्ग्यानिक चिजहरू पाउँछ, खानेकुराहरूमा बढी जसो अर्ग्यानिक चिजहरू पाउँछ, खानाका आइटमहरू होस् या त तपाईँको बस्नका लागि पनि एउटा खालको आगोमा पाकेको, दाउरामा पाकेको खानाहरू बनाउने। अनि अर्को कुरा यहाँका स्थानीय उत्पादनहरू, अचारहरू छ, महहरू भयो तपाईँको। अहिले यो दालहरू पनि यहाँ देख्न सक्नुहुन्छ, दाल, गेडागुडीहरू अनि चुकहरू, टिमुरहरू जो यहाँ चुरे क्षेत्रमा या त पहाडतिर पाइन्छन्, ती चिजहरूलाई कलेक्सन गरेर चाहिँ हामीले ब्रान्डिङ गर्ने गरेका छौँ, यसलाई प्रशोधन गर्ने गरेका छौँ। यसले गर्दाखेरि पनि आउने आगन्तुक पर्यटकहरूको लागि चाहिँ कोसेलीको रूपमा उहाँहरूले लैजाने गर्नुहुन्छ। हामी साह्रै खुसी छौँ, किनभने मान्छेहरू यहाँ आएर चाहिँ कोहीले पनि मान्छेहरू चाहिँ नराम्रो छ भनेर जानुहुन्न, केही न केही कुरामा सन्तुष्टिहरू लिएर जानुहुन्छ। यस्तो हो खास गरी हाम्रो यहाँको विशेषता भनेको।
ए हस्, धन्यवाद जानकारीको लागि। नमस्कार, म अरुण कुमार रोकाया। अहिले हामी यात्रामा छु, अहिले गाडीमा बसिसकेका छु र अहिले मसँग हुनुहुन्छ फ्रेममा मेरो मिजी योगेश जोशी। अहिले हामी बिहानको 7 बजे धनगढीमा छु र चटकपुरमा छु। अहिले विशेष यात्रा हामी चाहिँ यो यात्रा किन के भन्ने कुरा भिडियोबाट थाहा भइहाल्नेछ र हामी अगाडि बढ्दैछु। बुडोरको यात्रा, बुडोर होइन जोराइलको यात्रामा छु। जोराइलको चामल त्यहाँ देखाउने छु, चामलका भकारीहरू देखाउने छु, त्यहाँ कति फल्छ के फल्छ त्यहाँको जिउलो देखाउने छु। अहिलेलाई संक्षिप्त जानकारी यही छ, बाँकी यात्राको क्रममा म तपाईँलाई जानकारी दिँदै गर्नेछु। धन्यवाद, नमस्कार। ल नमस्कार भनिदिनु मिजी।
नमस्कार।
ल गाइज, हामी चाहिँ रोटी खाँदैछु यता, डल्ले खुर्सानी सहित पिरो पिरो। र हेर्नुहोस् चुलोमा पाकेको आगोमा टक्क पिरो मिठो छ मिजी।
हजुर, त्यहाँ ममता पनि देखाइदिनु, मस्त मिठो ऊ त्यहाँ ममता अचार।
ल ए यो त अचार उद्योग हो नि, हो यहाँ अचार उद्योग थियो। मिठो छ पिरो।
लास्टै पिरो छ।
खोल्यो खोल्यो खुलै हुन्छ।
खानडाँडाको चिसो हावामा मिठो अर्ग्यानिक खाजा भयो, मिठो छ।
एउटा नोटिस बनाइराख्नु पर्यो, त्यो सम्बन्धी लेख्ने, ट्याक्क के के अध्ययन गरियो के।
हेर्नु
जोराइलबाट भएर बगेर आउने ठुली गाडको असला माछाको सुकुटी
यो तपाईँ कहाँ यो माछा पनि पाइन्छ है दाइ?
हजुर, माछा पाइन्छ।
कति रुपियाँ सिक हो यो?
यो अहिले 250 रुपियाँमा पाइन्छ।
कति?
250 रुपियाँमा अलिकति पनि चिसो भएर अलिकति योभन्दा सस्तै पाइन्छ र
250।
ए
अहिले सिजनल भएन अलिकति यो, तर पनि अब अत्यन्तै स्वादिष्ट हुने भनेको जति चिसो भयो त्यति चिसोमा।
ल, खानडाँडामा यदि माछा चाहिन्छ भने चाहिँ सम्पर्क गर्नु होला है त। हस्, thank you so much. यस्तो छ। ल साथीहरू, अहिले हामी जोराइल जाँदै गर्दा बाटोमा छतिवन ताल पुग्दैछौँ। एकदम नजिक यहाँबाट देखिसकेको छ ताल र अहिले हामी नजिकै पुग्दैछौँ। तपाईँहरूलाई देखाउन चाहन्छु, हेर्नुहोस् यस्तो रहेको छ, कति राम्रो सल्लाह गरे है। ल हेर्नुहोस् यो ताल, आहा, ठक्क बाटोकै छेउमा ताल रहेछ, छतिवनको ताल। छतिवन हो नि त,
साङ्लो फिल्म सुटिङ भएको यहीँ हो।
माथि उता कता गडचरातिर सुटिङ,
बिस्तारै स्लो लग्यो।
गडचरातिर सुटिङ भएको दाइ?
त्यति थाहा भएन।
त्यो जोराइलकै छ सिन त यहाँ, त्यो गाउँको सिन त।
त्यो त तैँले बोल्दा नेपाल
कहाँनिरबाट छ जाने?
जान त
मन्दिर आँडा यहाँ जाने त खासै छैन, उता यहाँनिर राम्रो देखिने हो, पल्तिर राम्रो थियो उता
यसो भिडियो खिचौँ परतिर।
यहाँ उता।
मसानी मन्दिर, मसान रहेछ नि यता। जय होस् मसान।
चाहिँ।
ल आदरणीय दर्शकबिनहरू, यो डोटी जिल्लामा रहेको छतिवन ताल एकदमै प्रसिद्ध ताल रहेको छ। अनि यो यहाँनिरको त्यो जस्ताको हालेको यो बस्ने छ नि, हो त्यहाँनिर चाहिँ एकदम प्रसिद्ध गाना चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन भन्ने गीतको सुटिङ पनि यतै भएको रहेछ। यहाँ पानीको निकास रहेको छ, एकदम राम्रो। मेन कुरा चाहिँ यहाँनिर चाहिँ मसानीको देवताको मन्दिर रहेको छ, हेर्न सक्नुहुन्छ। जय होस् भगवान। एकदम राम्रो प्रसिद्ध पर्यटकीय स्थल छ। कोही घुम्न आउनुहुन्छ भने कृपया यो ठाउँमा आउन सक्नुहुन्छ, एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ गाडी रोकेर एकछिन बसेर तपाईँहरूलाई यहाँको दृश्य अवलोकन पनि गराउँ भनेर यसरी उभिएका छौँ। ऊ त्यहाँ पर चाहिँ अलिकता जलकुम्बीहरू पनि फलेको रहेछ, हेर्न सक्नुहुन्छ। क्या राम्रो भ्यू छ यार। आहा, पानी बढी हुने रहेछ है यहाँ ओभरफ्लो भएर। अटोमेटिक पानी होइन भाइ, फेरि कतै ऊ छैन नि त, यहाँ खोला नाला त छैन त कहीँबाट पानी आउने टाइपको, अटोमेटिक पानी रहेछ। यस्तो रहेको छ साथीहरू। यो चाहिँ डोटीको जोराइल गाउँपालिकामा छ है, घुम्न आउनु होला यता। आदरणीय दर्शकबिनहरू नमस्कार, म अहिले जोराइलमा रहेको छु। जोराइल डोटी एकदम राम्रो बजार छ, हेर्न सक्नुहुन्छ। डोटी जोराइलमा छु। अब यहाँको टिपिकल घरहरू हेर्नुहोस् त, क्या राम्रो घर छ यार यो। आहा, पुरै नेपाली मौलिक पाराको होइन, टक्क परेको, अगाडि अगेना भएको, तलतिर बदाम सुकाइरहेको रहेछन्। अनि टक्क हेर्नुहोस् त क्या मजाको बजार छ, एकदम अर्ग्यानिक सहर, चट्ट परेको सफा होइन, सफाइमा एकदम ध्यान दिएको छ। यो घर पनि एकदम टिपिकल छ। ल मैडे जनरल स्टोर, एकदम राम्रो घरहरू, टिपिकल पाराको, चिटिक्क परेको हेर्न सक्नुहुन्छ, एकदम सफा। मेन कुरा चाहिँ सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। सानो तर एउटा मौलिक पाराको सानो बजार। यो घर पनि नेपाली पाराका घरहरू उनी बनेका, गाउँ बस्तीमा भएका सानातिना घरहरू जो चाहिँ टक्क पाराको नेपालीपन झल्किने यस्तो राम्रो बजार छ, सफा छ मेन कुरा। जोराइल डोटीमा छु अहिले, एकदम राम्रो छ। तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू म फेरि फेरि पनि प्रस्तुत गर्दै गर्नेछु। धन्यवाद। ल अन्तत हामी जोराइल पुगिसकेका छौँ, यहाँ मिजीको घरमा, जोराइल बजारमा है त। यही होइन मिजी हाम्रो घर? ल
यो झोला यहाँ राखिदिनु, पछि हामी जहाँ लपात्ती यसलाई हुन्छ।
बस बस बस, यो पनि राख।
मम
आमा उहाँ आमा ढोक गरे। हजुर ठिक छ, ठिक छ आमा।
उहाँको झोला कहाँ राख्नु?
पूजाको कार्य सुरु भइरहेछ।
यहाँ जग्गा यता लाग्यो हात देखाउनु।
ए यता हो पूजा। ओके, पूजाको तयारी भइरहेछ।
ड्याड
ए बुवा हुनु, बुवा ढोक गरे, बुवा हुनुहुन्छ। यता सेलरोटी पाकिरहेछ होइन त। ठ्याक्क नजिकै खोला रहेछ है, मेरो जस्तै रहेछ। उता बझाङ पनि यस्तै हो, ठ्याक्कै खोला छ।
दोस्रो छान्ना हो यो।